तपाईँको अर्को बुढी थियो अरे नि पहिला। हेलो साथीभाइहरू, हामी चाहिँ पसिना बगाएर पनि बेजोग भइसक्यो। हेर्नु न पसिना, आम्बो। हामी तिनवटी चाहिँ आज चाहिँ तिनजना भएर
आज चाहिँ खतरा गऱ्यौँ हामीले है।
सधैँ यस्तो रेगुलर गर्ने भए त कहाँ पुग्थ्यो नि।
मजाले। आमा है, हामी त महिनामा 10 केजी घट्थ्यौँ होला।
तिमीले ढल्छ होला कि पातला भएर नि म चाहिँ ठिकै हुन्छ होला।
कहाँ ढल्नु हो, मन ठिकै हुन्छ होला। अब ऊ यहाँ चाहिँ पानी लिएर आउनु भएको छ, फेरि झुटो हालेर खानुहुन्छ, हामीलाई दिनु न पो, हामीलाई दिँदै दिनुहुन्न।
गरम भयो। गाइस यता मात्रै जुठो हो, यता सस्तो के रे, चोखै छ ए यता चोखै छ
हुन्छ, यी जुठो हालेर अत्तो छ यहाँ, हामीलाई दिनुपर्छ भनेर है बहिनी।
नानी, यता चोखै छ। यहाँ माथि माथि मात्रै हो, मैले माथि मात्रै हो कि मैले जुठो गरेको। गाइस मैले यसरी खान्छु नि त।
नहसान्न।
आज डल्लो भयो यो दिदी, आज डल्लो भयो, भोलि पनि यस्तै गर्नुपर्छ अहिले।
त्यो त जुठो भइहाल्छ नि तल है।
अँ है, केही गरौँ है अबदेखि फेरि क्या,
त्यही त है, भोलि चाहिँ अझ दामी गर्नुपर्छ।
भोलिदेखि, भोलि होइन, भोलिदेखिको।
भोलिदेखि
आजैदेखि गरेको भन्नु न।
आजदेखि सुरु गरेको भोलि यो त आइतबारले झ्याउ गर्छ क्या हामीलाई, आइतबारले बिसाउँछ, त्यही पाइले फेरि बिर्सिन्छु म त।
ए आज 1 तारिक हो नि। गाइस अच्छा
आज 1 तारिकबाट राम्रो सुरु भएको छ है।
प्रितो, तिमीलाई साथी के अरे कल्पना बहिनीले भनिरहेको थियो, के हो?
हजुर के हो
तिमीले कसलाई कुरा गरेको थियौ र कल्पना बहिनी?
नगराउनु आज
अझ कल्पना बहिनीको नाम मेरो मुखमा त कोही नाम आएन कि कल्पना बहिनीको नाम आयो।
अस्ति घुम्न गएँ त्यही भएर होला नि।
त्यही भएर ठ्याक्कै कल्पना बहिनीको नाम आएको कि आज।
अझ के आज अप्रिल फुल हो नि त साथीहरू, त्यही भएर।
रियाक्सन नगरिकन झुकाइदिनु।
मेरो बुढाले झन् मलाई बिहानै अप्रिल फुल बनाएको, मलाई भिडियोमा भन्दिनँ,
ए मैले हिजै थाहा पाएको थिएँ नि त अप्रिल फुल हो भनेर। म चाहिँ मेरो बुढालाई अहिले गएर प्र्याङ्क गर्छु, अब के गर्नुहुन्छ है थाहा छैन, तर थाहा छैन हो, मेरो बुढाले त थाहा छैन त्यस्तो,
म नि प्र्याङ्क गर्छु है मेरो बुढालाई गएर, तर मेरो बुढालाई थाहा छ। मेरो बुढालाई त यस्तो पुरा थाहा हुन्छ उसलाई त, अप्रिल फुल थाहा हुन्छ, भ्यालेन्टाइन डेहरू पुरा याद हुन्छ मेरो उहाँजीलाई।
अप्रिल फुलहरू। म त आज बिर्सेछु बुढाले अप्रिल फुल बनाएको भनेर।
हाम्रो त केही थाहा हुन्न त्यस्तो।
भयो।
ल अब पछि भेटौँला है त।
हामीलाई अब मैले झुकाएँ भने उल्टो उसले झुकाइदिन्छ।
ल ए bye bye guys.
Okay bye bye गाइसहरू।
साथीभाइहरू मेरो छोरा चाहिँ उता खेल्दैछन्, बोलाउँछु के गर्छन् है। रायन, रायन छोरा, छोरा, आनुस, आनुस छोरा, आनुस मेरो बच्चा। हेर्नु न आत्ते रहेछन् भाइ मेरो छोरा त बिचरा नि। मेरो बच्चा आनुस, मेरो बच्चा बिचारी आनुस। मेरो छानु मेरो बच्चा आनुस खै चाहिँ पानी। पापालाई पनि हेरेछन्, पापा हेर्न नक्कले, हेर्न एकैछिन एक्लै हो कि, हेर्न पापा पछाको हेर्न आयो, मम्माको मन राख्दिन गइसक्यो पापासँग। हेर्न पापाको परा भएको। सकिन्छ त अब, सकिन्छ त अब साथीभाइहरू। आनुस, आनुस बेबी, बेबी आऊ घर जाम, सानो घर जाम बेबी आउनुहोस्। आनुस राइन बेबी। हेर्नु न माने पो त नि। मम्मा, मम्मा गए ल, गएँ म, बाई बाई बाई। बाल दिएको छैन भाइले, बाल दिएको छैन मलाई। सो साथीहरू म चाहिँ नुहाइ पनि सकिसकेँ। अनि मैले चाहिँ बिहान जिम जानुभन्दा अगाडि चाहिँ यहाँ चिया सिड भिजाएर राखेको थिएँ कि, देख्न सक्नुहुन्छ चिया सिड। अनि चिया सिड खान्छु म चाहिँ अब चिया पानीमा राखेर। अनि यहाँ चाहिँ आएर मैले दाल पनि बसाइसकेँ हो। हेर्नु न यहाँ भाँडा यस्तै छोड्नु भएको मेरो बुढोले। अब म चाहिँ यहाँ पानी पिउँछु अनि त्यसपछि चाहिँ खाना पकाउँछु यस्तो स्पिडमा। हेर्नु न साथीभाइहरू के साग भएको छ भएको छैन। यहाँनिर चाहिँ तोरी सागहरू लगाइदिएछु यसरी, तोरी पनि खानु पर्यो नि त, एक छाक त भइहाल्छ होला हौ। म चाहिँ यहाँ के टिप्नु आएको भनेपछि यो सानो उस लिएर आमा कस्तो मजाले मैले नि साथीभाइहरू अस्ति नथाहा पाएर के यसलाई चाहिँ उखुलेर फालिदिएको के। मैले भर्खर लगाएको छु। यो चाहिँ करेला हो के, करेलाको उस हो, मैले आफै रोपेको। यो चाहिँ होइन, यो त फुल हो होइन। यस्तो त हाँसो लागेको, म त आफै नथाहा पाएर है मजाले टिपेर फालिदिएको। यस्तो छ। म चाहिँ अब खानामा साग त हुनैपर्छ हाम्रो होइन, घरमा भए त झन् किन छोड्नु, हामी त नत्र भने बाहिरदेखि लिएर पनि खाइरहेको छु नि त साग त। पहिला त मलाई त झन् साथीभाइहरू साग त एभ्री खानामा हुनुपर्ने, अहिले त बच्चा पाएदेखि अझ कम भइरहेछ। यो साग त फेरि जति टिपे त्यति पो फैलिँदो रहेछ हौ, कस्तो राम्रो हुने रहेछ। अरूलाई जस्तो त्यति धेरै स्याहार्नु पनि नपर्ने यो सागलाई, मिठो पनि मिठो। चाहिँ अब भयो पापा, भयो मेरो छोरो माया ल। मैले चाहिँ छोरालाई यहाँ यसरी राख्दैछु कि यसरी खान्छन्, कसरी हेरेको। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ साग चटनी बनाएको छु कि। बेबी खानुहोस् ल, खानुहोस् ल माया। खानुहुन्छ, गुड बोय। ताली। साथीभाइहरू हामी चाहिँ खानासाना खाएर पनि है कामहरू सबै भ्याइसक्यो कि। अनि बुढा चाहिँ रेस्ट गरिराख्नु भएको छ उतापट्टि। म चाहिँ अप्रिल फुल मनाउँछु के मनाउँछु हेर्दै जानु होला है त। म बुढालाई बोलाउँछु, थाहा पाउनुहुन्छ कि नै। बुढा सोल्टी सोल्टी यहाँ आउनु त एकैछिन, एकैछिन यहाँ आउनु त, एकैछिन यहाँ आउनु त, काम छ। यो के हो? यहाँ आउनु न। के गर्नुहुन्छ है? यहाँ आउनु त,
खै।
यहाँ आउनु, यहाँ आउनु, बस्नु, यहाँ बस्नु त।
खै के हो? कहाँ?
के यहाँ बस्नु न। आज नि, आज अरे अगाडि के म उता गएको थिएँ नि जिम, किन हाँसिराख्नु? अगाडि म जिम गएको थिएँ नि, त्यतिखेर चाहिँ फोन आएको थियो कि उतादेखि, हस्पिटलदेखि के, नेपालको हस्पिटलदेखि के, मैले जब गर्ने हस्पिटलदेखि फोन आएको थियो।
कतादेखि?
अनि सन्चै हुनुहुन्छ सिस्टर भन्नुहुन्थ्यो, हजुर भने। अनि कहिले आउनुहुन्छ भनेर भनिराख्नुहुन्थ्यो। अनि त्यो सरले के, एमडीले के,
कसले? कुन हस्पिटलदेखि?
दिपज्योति हस्पिटल के, मैले काम गर्ने हस्पिटलदेखि फोन आएर त्यहाँको एमडीले फोन गरेर राख्नु भएको थियो कि सन्चै हुनुहुन्छ सिस्टर भन्नुहुन्थ्यो, हजुर भनेको। अन्त एकदम यहाँ खाली भयो, अन्त हजुर जस्तो स्टाफको जरुरी छ यहाँ, छिटो आउनु पर्यो भनेर फोन गरेर राख्नु भएको थियो कि। अनि स्यालेरी चाहिँ कति गरिदिन्छु भन्नुभएको थियो थाहा छ? कति 35,000 गरिदिन्छु भन्नुहुन्थ्यो।
हो र? किन होला नि?
किन होला नि रे? अनि त्यही त आउनु भर्खरै यो हप्ताभित्र आइपुग्नु भनेर भन्नुहुन्थ्यो।
किन भन्छ?
के गर्ने,
के जाने त?
के गर्ने भन्नु न,
अब सामान प्याक गरौँ न, जाउँ त।
नाटक नगर्नु।
भोलि जान्छ?
भोलि गयो भने चाहिँ पर्सि नेपर्सि पर्सि 3 दिनमा पुग्छ होला, होइन?
साँच्चीकै भन्नुहुन्थ्यो कि?
हो र, कस्तो भ्याकेन्सी खाली भएछ नि यस्तो बेरोजगार देशमा नि। बेरोजगार मान्छे थुप्रै छन्।
के गरौँ? के गरौँ? बेरोजगारको हो र? त्यो पढेको मान्छे हुन परेन?
पढेको मान्छेले कहाँ रोजगार पाएको छ त? बेरोजगार भएर घुमिरहेछ, पाइहाल्छ नि।
जो पाइ त्यही पाउँछ। के तपाईँ गएर त्यहाँ हस्पिटलमा काम गर्न सक्नुहुन्छ?
तिमी जस्तै पढेको मान्छेले के पाइहाल्छ नि त्यो भ्याकेन्सी खाली भएको।
अनि थुप्रै ठाउँ गरिरहेछ नि त, को खाली बसिरहेछ आजभोलिको जमानामा? जुनसुकै हस्पिटलमा नि गरेर हुन्छ नि त, को खाली छ र? रिस उठ्ने जस्तो। अनि त्यहाँदेखि एउटा भिडियो बनाएर पठाउनु होला सिस्टर भनेर भन्नुहुन्थ्यो, त्यसको लागि त्यही भएर हो।
बिचरा है। अच्छा, यो भिडियो बनाएर पठाएपछि 35,000 फिक्स हुन्छ नि, 50,000सम्म हुनुपर्ने क्या नि।
नाटक नगर्नु के?
50,000 50,000 भएपछि म पठाउँथेँ तिमीलाई, अझै भर्खरै पठाउन सक्थेँ।
सिरियस छैन,
35,000मा अलि
सिरियस छैन किन?
खाना लाउन अलि पुग्दैन होला है।
साँच्चीकै हो कि?
नाम के हो एमडीको?
अनि त्यहाँदेखि यहाँदेखि एउटा भिडियो बनाउनु पर्छ कि, नहाँस्नु चुप, एउटा भिडियो गरौँ है।
अच्छा, आजैको दिनमा बनाउनु पर्छ भन्थ्यो। आजै किन फोन गरे होला नि? हिजो गरे नै हुने थियो, भोलि गरे नै हुने थियो। आज फोन गरेर गल्ती गरेछ।
किन हाँसिराख्नु भएको छ? किन हाँसिराख्नु भएको रिस उठ्ने?
आजै किन फोन गरेको त? भोलि गर्न भोलि गर्न पनि सक्थ्यो, पर्सि गर्न पनि सक्थ्यो, हिजो गर्न पनि सक्थ्यो, आज किन गरेको हो?
अरे सिरियसै हुन्न मान्छे, रिस उठ्ने, ओभर एक्टिङ हुने।
यो मेसेज त्यो फोन गर्ने सरसम्म पुग्यो, आजै किन गर्नुभयो सर भन्नु। खुरुक्क तपाईँले एउटा भिडियो बनाएर पठाउनुहोस्। आजै किन फोन गर्नुभयो मेरो बुढीलाई जबको लागि?
आज गरेपछि के हुन्छ?
आज गर्ने होइन नि त, होइन? सामान प्याक गर नि त अब। नै जाने भए जान्छ, कहीँ जाने?
अप्रिल फुल मनाएको भनेर थाहा छ नि
अप्रिल फुल
सबलाई त के भन्छ अरे, अब मोबाइल हात हातमा छ साथीभाइहरू, अनि कसलाई न थाहा हुने के, यस्तोलाई झुक्काम के भनेको नहुने रहेछ।
भएन है,
भएन बिल्कुल।
बिचरा
थाहा पाइसक्नु भएको थियो।
शङ्का लागिसकेको थियो।
म सिरियसै हुन सकिनँ त, हाँसो मात्रै लाग्छ। अनि
यस्तो पनि कहाँ हो नि? यस्तो पनि के हो, अप्रिल फुल मनाउँछ यार।
के मनाउनु त अब? रोटी रेडी भइसक्यो। यहाँ चाहिँ बुढा सुरु गर्दै हुनुहुन्छ। यहाँ राजा साहब हाम्रो मन्त्रीले चाहिँ के खाइरहेको छ? ए रोटी दिएको उसलाई नि नसक्नु छ। अगाडि गाली गरेको मम्मा मम्मा भन्दै थियो, अगाडि सुताउनु लगाएको सुतेन, गाली गरेको त गएर सुतेछ एक्लै रुममा। पापा गएर फकाएर लिनुभएको फेरि अहिले यस्तो छ आज भोलि नै नखरा। आमा मामा ए भयो, नाटक नगर्नुहोस्। थोते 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 हो हजुर त थोते। अनि यहाँ चाहिँ छ दाल आलु, यहाँ चाहिँ चटनी। लु हामी चाहिँ खायौँ साथीभाइहरू। हामीहरू चाहिँ खाना खाएर पनि सकिसक्यौँ। आज चाहिँ रोटी खाएको हामीले। अनि रायन पनि आत्ति रहेछन् अहिले सुत्नलाई चाहिँ। अगाडि चाहिँ दुई तिनचोटि सुताउन कोसिस गरेँ, सुत्दै सुतेन। अहिले चाहिँ जब मैले खाना खान्छु नि त्यतिखेर यस्तो आत्तिन्छ मेरो छोरा, मलाई त के गर्नु नि दिन्न कि। अब चाहिँ म उसलाई सुताउँछु साथीभाइहरू। आजको भिडियो धेरै लामो त भएको छैन, जति छ त्यति नै हेरिदिनु होला। आजको भिडियो यति नै हुन्छ साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।